सो ब्रेनमा आज हामी पढ्छौँ ब्रेनको ब्लड सर्कुलेसनको बारेमा। सो यो सर्कल अफ विलिस, सर्कल अफ विलिसको बारेमा हामीलाई बच्चादेखि नै थाहा छ मेजर कुराहरू। सो सर्कल अफ विलिसमा के हुन्छ भन्दाखेरि दुईटा भर्टिब्रल आर्टरी हुन्छ, दुईटा भर्टिब्रल आर्टरी यसरी जान्छ, दुईटा भर्टिब्रल आर्टरीले एउटा बेसिलर आर्टरी बनाउँछ, यो बेसिलर आर्टरीले पोस्टेरियर सेरेब्रल आर्टरी बनाउँछ। यति कुरा थाहा पाउनु पऱ्यो पहिला। पोस्टेरियर सेरेब्रल आर्टरी बनाउँछ, यो posterior cerebral artery internal carotid आर्टरीसँग communicate गर्छ via posterior communicating artery. Internal carotid आर्टरीबाट अर्को निस्किन्छ मिडल सेरेब्रल आर्टरी र अर्को निस्किन्छ anterior cerebral artery. Anterior cerebral artery यताबाट निस्किन्छ, यताबाट निस्किन्छ, दुईटा एन्टेरियर सेरेब्रल आर्टरी एकअर्कासँग कम्युनिकेट गर्छन् भाया एन्टेरियर कम्युनिकेटिङ आर्टरी। बाँकी बिचमा जति पनि छ, एउटा हुन्छ पोस्टेरियर इन्फेरियर सेरेब्रल आर्टरी, अर्को हुन्छ एन्टेरियर इन्फेरियर सेरेब्रल आर्टरी, अर्को पोन्टाइन ब्रान्चेस र अर्को superior cerebellar artery. So simple छ हाम्रो सर्कल अफ विलिस, केही पनि छैन, एउटा भर्टिब्रल आर्टरी छ, बेसिलर आर्टरी बनिरहेको छ, दुईवटा पोस्टेरियर सेरेब्रल आर्टरी बनिरहेको छ, इन्टरनल क्यारोटिड आर्टरीसँग पोस्टेरियर कम्युनिकेटिङ आर्टरीसँग जोडिरहेछ, दुईवटा एन्टेरियर सेरेब्रल आर्टरी भइरहेछ अनि एन्टेरियर कम्युनिकेटिङ आर्टरीसँग जोडिरहेछ। यसरी हामी सर्कल अफ विलिस हाम्रो दिमागमा छापिसक्यो। जति हामी बडी बनाउँछौँ त्यति सर्कल अफ विलिस हाम्रो त्यति राम्रो हुन्छ हो। सो अब अर्को पढ्छौँ हामी ब्लड सप्लाई अफ ब्रेनको बारेमा। सो ब्लड सप्लाई अफ ब्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि ब्लड सप्लाई अफ ब्रेन चाहिँ अब सुपेरोलेटरल रिजनलाई, सुपेरोलेटरल रिजन अफ the ब्रेनलाई चाहिँ कसले सप्लाई गर्छ भन्दाखेरि मिडल सेरेब्रल आर्टरीले सप्लाई गर्छ के। अनि अर्को मिडियल सर्फेस अफ the ब्रेनलाई कसले सप्लाई गर्छ? एन्टेरियर सेरेब्रल आर्टरीले सप्लाई गर्छ। र इन्फेरियर सर्फेसलाई एक्सेप्ट the temporal lobe कसले सप्लाई गर्छ? पोस्टेरियर सेरेब्रल आर्टरीले सप्लाई गर्छ। सो पोस्टेरियर सेरेब्रल आर्टरी पनि पोस्टेरियर सेरेब्रल आर्टरीले सबैलाई सप्लाई गर्छ of the inferior surface except temporal lobe. Temporal लोबलाई कसले सप्लाई गर्छ त? अब क्वेसन त हो नि त। सो टेम्पोरल लोबलाई चाहिँ हाम्रो मिडल सेरेब्रल आर्टरीले नै सप्लाई गर्छ, मिडल सेरेब्रल आर्टरीले नै सप्लाई गर्छ। अब हामी के पढ्छौँ, एउटा एउटा आर्टरीहरू ध्यान दिएर पढ्छौँ र त्यो आर्टरीमा के समस्या भयो भने चाहिँ के समस्या हुन्छ त भनेर पढ्छौँ हो। सो मैले के भनेको थिएँ, anterior cerebral artery, anterior cerebral आर्टरीले ब्रेनको मिडियल सर्फेसलाई सप्लाई गर्दो रहेछ। सो मिडियल सर्फेसलाई सप्लाई गर्छ भने हामीले ध्यान दिनुपर्ने कुरा यसमा दुईवटा छ, एउटा छ प्यारासेन्ट्रल लोब्युल, अर्को छ cingulate gyrus. So paracentral lobule र सिङ्गुलेट गाइरस चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ, किनकि एन्टेरियर सेरेब्रल आर्टरी इन्जुरी भयो भने कहाँ कहाँ समस्या हुन्छ भन्दा यहीँ समस्या हुन्छ कि। सो एन्टेरियर सेरेब्रल आर्टरीले चाहिँ मेजर सप्लाई गर्ने भनेको चाहिँ लोवर लिम्बलाई हो। एन्टेरियर सेरेब्रल आर्टरी आजदेखि दिमागमा आयो कि खुट्टा याद गर्नुपर्छ, खुट्टा। सो विकनेस भयो भने एन्टेरियर सेरेब्रल आर्टरीमा कन्ट्रालेटरल लोवर लिम्ब विकनेस हुन्छ, किनकि एन्टेरियर सेरेब्रल आर्टरीले लोवर लिम्बलाई सप्लाई गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को भनेको सप्लाई एज इन कन्ट्रोल गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। प्यारासेन्ट्रल लोब्युल, प्यारासेन्ट्रल लोब्युल भनेको चाहिँ के हो भन्दाखेरि प्यारासेन्ट्रल लोब्युलले चाहिँ voluntary control of the urinary स्पिङ्चरलाई चाहिँ कन्ट्रोल गरेर राख्छ। सो भोलुन्टरी कन्ट्रोल छैन भने चाहिँ युरिनरी इन्कन्टिनेन्स हुन जान्छ हो। सो अर्को कुरा भनेको चाहिँ सिङ्गुलेट गाइरस याद गर भनेको थिएँ। सो सिङ्गुलेट गाइरस भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो लिम्बिक सिस्टम र हाम्रो इमोसन छ नि, हाम्रो इमोसन र हाम्रो एक्सन प्रिफ्रन्टल कर्टेक्स बेसल ग्याङ्लियाको बिचमा जुन एउटा ब्रिज हुन्छ नि, त्यसलाई चाहिँ हामी सिङ्गुलेट गाइरस भन्छौँ। सो सिङ्गुलेट गाइरसले चाहिँ हाम्रो इमोसन र एक्सनको बिचमा चाहिँ एउटा ब्रिज बनाएर राखिदिन्छ कि। सो सिङ्गुलेट गाइरसमा के समस्या भयो भने के हुनसक्छ त? Apathy, loss of emotional drive हुनसक्छ नि त हो। इमोसन र एक्सनको बिचमा त ब्रिज छैन, so loss of emotional drive हुनसक्छ। अर्को अबुलिया हुनसक्छ। अबुलिया भनेको के हो भन्दाखेरि केही काम गर्नै मन लाग्दैन, डिफिकल्टी इनिसिएटिङ एक्सन, ब्रिजै छैन त काम गर्न मन लाग्दैन हो। अर्को अमोटिभेसन, ब्रिजै छैन, इमोसनै छैन एक्सन गर्नको लागि, अमोटिभेसन। अर्को हुन्छ अकाइनेटिक म्युटिजम। अकाइनेटिक म्युटिजम भनेको मोटिभेसन सेन्टर इन्ट्याक्ट भए पनि मोटर इनिसिएसन पाथवेजहरू नै डिस्कनेक्टेड हुन्छ, जसले गर्दाखेरि चाहिँ पेसेन्ट चाहिँ अवेक छ, अलर्ट छ, तर पेसेन्ट चाहिँ एकदमै एकैछिनमा स्पोन्टेनियसली स्पिक गर्न सक्दैन अथवा मुभ गर्न सक्दैन क्या।
अकाइनेटिक भन्यो नि त, त्यही भएर मुभ गर्न सक्दैन, बोल्न सक्दैन, अकाइनेटिक म्युटिजम हुन्छ त्यही भएर। सो एन्टेरियर सेरेब्रल आर्टरी भनेको हाम्रो ब्रेनको मेडियल सर्फेसलाई सप्लाई गर्छ र मेजर इम्पोर्टेन्ट कुरा भनेको यसले खुट्टालाई कन्ट्रोल गर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अर्को भनेको प्यारासेन्ट्रल लोब्युल र सिङ्गुलेट गाइरस। प्यारासेन्ट्रल लोब्युलले के गरिदिन्छ भन्दाखेरि प्यारासेन्ट्रल लोब्युल भनेको हाम्रो युरिनरी स्फिन्क्टरको भोलुन्टरी कन्ट्रोल गरेर राख्ने काम गर्छ। यदि भएन भने हामीलाई एउटा युरिनरी इन्कन्टिनेन्स हुन्छ, नम्बर एक कुरा। अर्को सब सिङ्गुलेट गाइरसवाला इमोसनवाला कुराहरू, अप्याथी, एबुलिया, अमोटिभेसन, अकाइनेटिक म्युटिजमहरू सबै केबाट हुन्छ त? एन्टेरियर सेरेब्रल आर्टरी गयो भने हुन्छ। अब एन्टेरियर सेरेब्रल आर्टरीको पनि त ब्रान्च छ नि त। सो एन्टेरियर सेरेब्रल आर्टरी यदि एन्टेरियर कम्युनिकेटिङ आर्टरी जुन हामीले सर्कल अफ विलिसमा बनाएको छौँ नि त, दुईवटा एन्टेरियर सेरेब्रल आर्टरीलाई कम्युनिकेट गराउने, कनेक्ट गराउने एन्टेरियर कम्युनिकेटिङ आर्टरी हुन्छ भनेर। सो एन्टेरियर कम्युनिकेटिङ आर्टरीको प्रोक्सिमल पार्टलाई भन्छौँ A1 र डिस्टल पार्टलाई भन्छौँ A2। Proximal पार्टलाई भन्छौँ A1, distal पार्टलाई भन्छौँ A2। Simple, यहाँसम्म केही समस्या छैन। अब A1 र A2 ले के गर्छ है त? सो A1 ले चाहिँ के गर्छ भन्दाखेरि A1 ले सप्लाई गर्छ, हामीले याद गर्ने भनेको A1 लाई चाहिँ सप्लाई गरिरहेछ होइन, A1 ले चाहिँ के केलाई सप्लाई गरिरहेछ भनेर। सो एउटा चाहिँ हाइपोथ्यालामसलाई सप्लाई गर्छ, एउटा चाहिँ कर्डेट लोबलाई सप्लाई गर्छ, एउटा इन्टरनल क्याप्सुलको एन्टेरियर लिम्बलाई सप्लाई गर्छ, इन्टरनल क्याप्सुलको नि एन्टेरियर लिम्बलाई सप्लाई गर्छ A1 ले। सो A1 ले सप्लाई गर्यो हाइपोथ्यालामसलाई, कर्डेट लोबलाई र इन्टरनल क्याप्सुललाई सप्लाई गरेर छैन। तर A1 मा केही भयो भने चाहिँ केही पनि हामीले सिम्टम्स देख्दैनौँ कि क्लिनिकल्ली, किनकि हाइपोथ्यालामसलाई सप्लाई गर्ने, कर्डेट लोबलाई सप्लाई गर्ने, इन्टरनल क्याप्सुललाई सप्लाई गर्ने अरू कोल्याट्रल्सहरू हुन्छ कि। त्यही भएर A1 मा केही समस्या भयो भने हामीलाई फरक परेन, पेसेन्ट क्लिनिकली प्रेजेन्टेसन लिएरै आउँदैन। सो समस्या त A2 मा भयो भने रहेछ। सो जुन अघि पढ्यौँ नि हामीले एन्टेरियर सेरेब्रल आर्टरीमा समस्या भयो भने के हुन्छ भनेको सबै A2 को बारेमा पढेको के। मिडियल सर्फेस भयो, contralateral hemiplegia of the lower limb, paracentral lobule, urinary incontinence र सिङ्गुलेट गाइरसको मैले चारवटा ए पढाएको थिएँ, एप्याथी, एबुलिया, एमोटिभेसन, एकाइनेटिक म्युटिजमहरू भनेको A2 को फिचर्सहरू हो के। सो A2 भनेको एन्टेरियर कम्युनिकेटिङ आर्टरीभन्दा डिस्टल छ, डिस्टल एरियामा केही समस्या हो भने मात्र पेसेन्ट प्रेजेन्ट्स क्लिनिकल्ली, A1 मा समस्या हो भने patient does not present clinically, किनकि त्यसमा के हुन्छ, कोल्याट्रल्स हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यति भयो भने एन्टेरियर सेरेब्रल आर्टरीको तिमीलाई अलमोस्ट सबै कुरा आउँछ। अब हामी पढ्छौँ मिडल सेरेब्रल आर्टरीमा। मिडल सेरेब्रल आर्टरीले मैले के भन्थेँ, सुपेरोलेटरल सर्फेसलाई सप्लाई गर्छ, ब्रेनको सुपेरोलेटरल सर्फेसलाई सप्लाई गर्छ, प्राइमरी मोटर, प्राइमरी सेन्सरी भनेपछि त खतरा त मिडल सेरेब्रल आर्टरी रहेछ नि त। मोटरलाई पनि सप्लाई गरिरहेछ, सेन्सरलाई पनि सप्लाई गरिरहेछ, केही समस्या भयो भने त धेरै कुरा जाने रहेछ। अर्को हुन्छ फ्रन्टल I field, यहाँ छ फ्रन्टल I field, यो फ्रन्टल I field area number 8 लाई सप्लाई गर्छ। अर्को हुन्छ Broca's area, motor speech area, अर्को हुन्छ वेर्निकिज एरिया, टेम्पोरल लोब, सबैलाई सप्लाई गर्ने भनेको मिडल सेरेब्रल आर्टरीले हो। भनेपछि अब समस्या पनि त धेरै गम्भीर जटिल हुनसक्छ हो। अब चाहिँ अघि मैले लोवर लिम्बलाई एन्टेरियर सेरेब्रल आर्टरीले कन्ट्रोल गर्छ भनिसकेपछि अप्पर लिम्ब र फेसलाई चाहिँ कसले कन्ट्रोल गर्छ त? मिडल सेरेब्रल आर्टरीले कन्ट्रोल गर्छ। सो मिडल सेरेब्रल आर्टरीमा केही भयो भने अप्पर लिम्ब र फेसको चाहिँ के हुन्छ त? विकनेस हुन्छ। अर्को भनेको टेम्पोरल लोब। टेम्पोरल लोब अब के हुन्छ, यो चाहिँ टेम्पोरल लोबमा म्याकुलर इन्भल्भमेन्ट भन्ने कुरा चाहिँ एकछिनपछि पढाउँछु म। के हुन्छ भन्दाखेरि एक्सेप्ट अघि मैले भनेको थिएँ एउटा कुरा के भन्दाखेरि पोस्टेरियर सेरेब्रल आर्टरीले इन्फेरियर सर्फेस अफ the ब्रेनलाई supply गर्छ, तर एक्सेप्ट टेम्पोरल लोब। टेम्पोरल लोबलाई कसले सप्लाई गर्छ त? मिडल सेरेब्रल आर्टरीले। टेम्पोरल लोब मिडल सेरेब्रल आर्टरीमा केही भयो भने म्याकुला इन्भल्भ हुन्छ। यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो क्लिनिकल्ली, म्याकुला इन्भल्भ हुन्छ, यो एकदमै मेजर डिफ्रेन्सिएटिङ फिचर हो मिडल सेरेब्रल आर्टरी र हाम्रो पोस्टेरियर सेरेब्रल आर्टरीको लिजन छुट्याउनको लागि। अर्को ब्रोकाज र वेर्निक्स एरियामा केही भयो भने एफेजिया हुनसक्छ हो, यति सिम्पल छ। विकनेस हुनसक्छ अप्पर लिम्ब र फेसको, किनकि त्यसलाई सप्लाई गरिरहेछ। अर्को टेम्पोरल लोबमा इन्भल्भ भएको कारणले म्याकुला इन्भल्भमेन्ट, ब्रोका र वेर्निकिस एरियाको कारणले गर्दाखेरि अफेजिया हुनसक्छ। यति कुरा हामीले बुझ्यौँ। अब हामी पढ्छौँ यसको ब्रान्चेसको बारेमा। सो ब्रान्चेसमा यसको के हुन्छ भन्दाखेरि एउटा होरिजेन्टल ब्रान्च छ यसरी, एउटा चाहिँ यो सिल्भियन फिसर हुन्छ क्या, यहाँ इन्सुला भन्ने एउटा स्ट्रक्चर हुन्छ, यो M2 गयो, त्यसपछि यो चाहिँ यसरी M3 भएर कर्टिकल सेगमेन्टमा M3 र M4 भएर जान्छ। सो सुरुमा हामी चाहिँ यो होरिजेन्टलको बारेमा पढिरहेको छौँ ल। सो यो होरिजेन्टल चाहिँ के हो भन्दाखेरि यो होरिजेन्टलले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा ब्रान्च बनाउँछ क्या। एउटा लेन्टिकुलो स्ट्राइट आर्टरी भन्छ। लेन्टिकुलो स्ट्राइट आर्टरी एकदम राम्रो आर्टरी, यसको बारेमा बुझ्नुपर्छ। यसको बारेमा यहाँ स्ट्रोक हुन्छ कि यो थाहा पाउनु पऱ्यो क्या। यो हामीले भेसल्स किन पढिरहेको छौँ, पछि स्ट्रोक पढ्न सजिलो होस् भनेर। सो के हुन्छ भन्दाखेरि यसले चाहिँ internal capsule, caudate nucleus, putamen, globus pallidus सबैलाई सप्लाई गर्छ। Caudate nucleus, putamen, globus pallidus सबैलाई सप्लाई गर्छ M1ले, M1को लेन्टिकुलो स्ट्राइट आर्टरीले। अब के हुन्छ, लेन्टिकुलो स्ट्राइट आर्टरीले होइन जति छेड्दै गयो नि, पर्फोरेट गर्दै गयो नि, त्यहाँ एउटा भेसल भन्छ कि पर्फोरेटर भेसल भनेर। यो पर्फोरेटर भेसल भनेको एकदम सानो हुन्छ, 30 to 300 micrometer हुन्छ। तर समस्या के छ त, अब पर्फोरेटर भेसलमा चाहिँ ल्याकुनर स्ट्रोक हुन्छ क्या। ल्याकुनर स्ट्रोक किन हुन्छ भन्दाखेरि अब यो के हुन्छ भन्दा यो पर्फोरेटर भेसलमा लिपिडहरू, हाइलिन म्याटेरियलहरू डिपोजिट भयो भने यसलाई लाइपो हाइलोनोसिस भन्छ कि। लाइपो हाइलोनोसिस भइसकेपछि ल्याकुनर स्ट्रोक हुन्छ। ल्याकुनर स्ट्रोक र lacunar stroke is a pure motor hemiparesis. Pure motor hemiparesis किन हो भन्दाखेरि डिसेन्डिङ फाइबर्सहरू एफेक्टेड हुन्छ कि ल्याकुनर स्ट्रोकमा। यो कुरा हामी पछि पनि गर्छौँ स्ट्रोक पढ्ने बेलामा, तर अहिले बुझ्नुपर्ने कुरा भनेको, अहिले बेसिक बुझ्नुपर्ने कुरा पर्फोरेटर भेसल्सहरू एकदम इम्पोर्टेन्ट भेसल हो। सानो भेसल भए पनि 30 to 300 micrometer भए पनि पर्फोरेटर भेसलमा लाइपो हाइलोनोसिस भएको कारणले गर्दाखेरि ल्याकुनर स्ट्रोक हुन्छ, जुन चाहिँ प्योर मोटर हेमिप्यारासिस हो भनेर बुझ्नु पऱ्यो। मोटर चल्दै चल्दैन, कामै गर्दैन बडी भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को हुन्छ लेन्टिकुलर स्ट्राइट आर्टरी। लेन्टिकुलर स्ट्राइट आर्टरीले इन्टरनल क्याप्सुललाई समस्या पारिरहेछ र इन्टरनल क्याप्सुलमा केही भयो भने हेमिप्लेजिया, हेमिसेन्सरी लस र होमोनिमस हेमियानोपिया हुन्छ भन्ने कुरा चाहिँ म तल इन्टरनल क्याप्सुल पढाउने बेलामा पढाउँछु। यसको बारेमा अहिले हामीले चिन्ता गर्नु परेन। सो हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि M1 सेगमेन्टमा दुईवटा कुरा हुन्छ, एउटा हुन्छ लेन्टिकुलर स्ट्राइट आर्टरी, अर्को हुन्छ perforator vessel. Very important. Perforator भेसलमा केही भयो भने के हुन्छ अरे, ल्याकुनर स्ट्रोक। ओके, अब M2 ब्रान्चेसहरू है त हामी। M1 त सक्यो, अब M2 कहाँ गइरहेछ, सिल्भियन फिसरभित्र गइरहेछ। यो सिल्भियन फिसरभित्र हाम्रो M2 जान्छ। M2 गइसकेपछि यसले के बनाइरहेछ भन्दाखेरि दुईवटा स्ट्रक्चर बनाइरहेछ के। सुपेरियर डिभिजन हुन्छ, superior division of M2, अर्को हुन्छ inferior division of M2। Superior division of M2, inferior division of M2। Supply को कोलाई गरिरहेछ त? अब ब्रेनमा एउटा स्ट्रक्चर हुन्छ क्या, मैले सिल्भियन फिसर भनेको, सिल्भियन फिसरमा इन्सुला छ। इन्सुलालाई पनि एउटा कभर गर्ने कर्टिकल एरिया हुन्छ क्या, त्यसलाई हामीले अप्परकुलम भन्छौँ। अगाडिपट्टि कभर गरिरहेको छ भने फ्रन्टल अप्परकुलम, पछाडिपट्टि कभर गरिरहेको छ भने टेम्पोरल अप्परकुलम, माथिपट्टि कन्ट्रोल गरिरहेको छ भने पेराइटल अप्परकुलम हो। यो कुरा भयो। अब सुपेरियर डिभिजनले frontal operculum, parietal अप्परकुलमलाई सप्लाई गर्छ। अर्को भनेको अर्को ब्रोकाज एरियालाई, अर्को प्रिसेन्ट्रल र पोस्ट सेन्ट्रल गाइरसलाई। प्रिसेन्ट्रल भनेको जहिले पनि मोटर हो, पोस्ट सेन्ट्रल भनेको जहिले पनि सेन्सरी हो। ब्रेनको पहिला पनि केही थाहा छैन भने यति कुरा चाहिँ बुझिराख। एउटा सेन्ट्रल गाइरी हुन्छ, सेन्ट्रल गाइरीको अगाडिपट्टि प्रिसेन्ट्रलले चाहिँ सबै मोटर एक्टिभिटीलाई कन्ट्रोल गर्छ, पोस्ट सेन्ट्रलले चाहिँ सबै सेन्सरी एक्टिभिटीलाई कन्ट्रोल गर्छ। Simple as that. अब ब्रोकाज एरिया छ हो, superior division, frontal operculum, parietal operculum, precentral gyrus, post central gyrus र ब्रोकाज एरियालाई सप्लाई गर्ने भनेको सुपेरियर डिभिजनले हो। सुपेरियर डिभिजनले यसमा केही भइहाल्यो भने कन्ट्रालेटरल विकनेस हुन्छ। फेस एन्ड आर्मको मोटर गयो नि त, मोटर गयो भने त कन्ट्रालेटरल विकनेस भयो फेस एन्ड आर्मको। फेस एन्ड आर्म भनेर चाहिँ मैले किनकि मिडल सेरेब्रल आर्टरी हो, यदि यो एन्टेरियर सेरेब्रल आर्टरी भएको भए लोवर लिम्ब हुन्थ्यो। अर्को ब्रोकाज अफेजिया हुन्छ भयो। अब सुपेरियर डिभिजनको बारेमा त पढ्यौ। सुपेरियर डिभिजनले के गर्दो रहेछ, frontal operculum, parietal operculum र ब्रोकाज एरियालाई सप्लाई गर्दो रहेछ, प्रिमोटर एरिया, प्रिसेन्सरी एरिया, त्यति भयो। प्रिसेन्ट्रल एरिया र पोस्ट सेन्ट्रल प्रिसेन्ट्रल गाइरस र पोस्ट सेन्ट्रल गाइरस भन्ने कुरा भयो। अब आउँछ इन्फेरियर डिभिजन हो। सो इन्फेरियर डिभिजनले कसलाई सप्लाई गर्छ भन्दाखेरि टेम्पोरल अप्परकुलम, वेर्निकिज एरिया र पेराइटल अप्परकुलम। सो पेराइटल अप्परकुलमलाई चाहिँ सुपेरियर डिभिजन र एन्टेरियर डिभिजन दुइटैले सप्लाई गर्ने रहेछ। अर्को कुरा मैले के भने टेम्पोरल अप्परकुलम, पेराइटल अप्परकुलम र वेर्निकिज एरियालाई सप्लाई गर्छ नि त, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कन्ट्रालेटरल सेन्सरी लस हुन्छ र वेर्निकिज अफेजिया हुन्छ। ब्रोकाजलाई सप्लाई गर्यो, ब्रोकाज अफेजिया भयो, वेर्निकिजलाई सप्लाई गर्यो, वेर्निकिज अफेजिया भयो। अब टेम्पोरलले के गर्छ भन्दाखेरि सेन्सरी सप्लाई गरेर हुन्छ क्या टेम्पोरलले। सो टेम्पोरलमा केही भइहाल्यो भने चाहिँ के हुन्छ? कन्ट्रालेटरल सेन्सरी लस हुन्छ, सिम्पल। सो हामीले के बुझ्यौँ भन्दाखेरि अहिलेसम्म M2 को दुईवटा ब्रान्च हुने रहेछ, सुपेरियर, इन्फेरियर। सुपेरियरले तिनवटा स्ट्रक्चरलाई सप्लाई गर्छ, एउटा पेराइटल अप्परकुलम, एउटा फ्रन्टल अप्परकुलम, एउटा ब्रोकाज एरिया, एउटा प्रिमोटर गाइरस, एउटा प्रिसेन्ट्रल गाइरस, एउटा पोस्ट सेन्ट्रल गाइरस। यति भयो। अर्को इन्फेरियरले कसलाई सप्लाई गर्ने रहेछ? पेराइटल अप्परकुलम, टेम्पोरल अप्परकुलम र वेर्निकिजलाई सप्लाई गर्ने रहेछ। यसमा केही भइहाल्यो भने कन्ट्रालेटरल सेन्सरी लस र वेर्निकिज अफेजिया हुन्छ। यसमा केही भइहाल्यो भने contralateral weakness of the facial arm हुन्छ अनि ब्रोकाज अफेजिया हुन्छ। यति कुरा थाहा पाउन पर्यो M2 को ब्रान्चको बारेमा। अर्को M3 र M4 पनि हुन्छ होइन। अब यसरी निस्केको थियो, सिल्भियन फिसरभित्र गयो, M3 यसरी निस्किन्छ, त्यसपछि यहाँबाट M4। So M3 भनेको पनि सेम कुरा हो, अप्पर कुलाको माथि माथिबाटै रन हुन्छ। यसमा केही भइहाल्यो भने पनि M2मा जे जे फिचर आएको थियो M3मा पनि सेम सेम फिचर आउँछ। अर्को भनेको M4 त कर्टेक्सभरि नै रन गरिरहेको छ यसरी। सो टर्मिनल कर्टिकल ब्रान्चेस हो that supplies the entire lateral convexities। यो सबैलाई सप्लाई गर्छ, अलिअलि सप्लाई गर्छ M4ले सबैलाई। केही भयो भने प्योर कर्टिकल डेफिसिट हुन्छ। यसरी हाम्रो मिडल सेरेब्रल आर्टरी पनि सकिन्छ। मिडल सेरेब्रल आर्टरीमा हामीले के के पढ्यौँ? M1, M2, M3, M4। M1 lenticulostriate perforator. लेन्टिकुलोस्ट्राइटमा केही भयो भने इन्टरनल क्याप्सुल स्ट्रोक हुन्छ, पर्फोरेटरमा केही भयो भने ल्याकुनर स्ट्रोक हुन्छ। M2मा superior division, inferior division. Superior डिभिजनमा तिनवटा अप्परकुलम अगाडिको, इन्फेरियर डिभिजनमा पछाडिको दुईवटा अप्परकुलम र वेर्निकिज एरिया। M3 र M4 हुन्छ। M3 पनि सेम हो M2 जस्तै, केही भयो भने M3 M2 जस्तै फिचर हुन्छ। M4 भनेको कर्टेक्स हो, केही भयो भने प्योर कर्टिकल डेफिसिट हुन्छ। अब आउँछौँ हामी पिसिएमा। पिसिए भनेको के हो? Posterior cerebral artery. So posterior cerebral artery भनेको most inferior surface of the ब्रेनलाई supply गर्छ एक्सेप्ट टेम्पोरल लोब भन्थे। टेम्पोरल लोबमा केही भयो भने मात्र म्याकुला इन्भल्भ हुन्छ, भएन भने म्याकुला इन्भल्भ हुँदैन। त्यही भएर पिसिएमा केही भयो भने के हुन्छ भन्दाखेरि homonymous hemianopia with macular sparing हुन्छ क्या, म्याकुला इन्भल्भ हुँदैन। अब पोस्टेरियर सेरेब्रल आर्टरीको पनि ब्रान्चेस हुन्छ हो। यसको ब्रान्चेस भनेको P1, P2, P3, P4 छ क्या। P1 भनेको चाहिँ बेसिलर आर्टरीदेखि पोस्टेरियर कम्युनिकेटिङ आर्टरीसम्म जुन यो सेगमेन्ट छ नि, बेसिलर आर्टरीदेखि पोस्टेरियर कम्युनिकेटिङ आर्टरीसम्मको जुन सानो एउटा सेगमेन्ट छ त्यसलाई भन्छौँ हामी P1। P1 भनेको from basilar artery to bifurcation, basilar artery bifurcation to posterior communicating artery. From posterior communicating आर्टरीबाट जुन सुरु हुन्छ त्यसलाई भन्छौँ हामी P2 हो। अब हामीले यसमा विभिन्न थरी थरीको कुरा छ क्या। यसमा हामीले कम्प्लेक्स गयौँ, कम्प्लेक्स छ, इजी गयौँ, इजी छ कुरा। सो हामीले बेसिक बुझ्नुपर्ने कुरा भनेको P1 छ अरे यहाँ है P1। P1 भनेको बेसिलर आर्टरी, बेसिलर आर्टरीको बाइफर्केसन, यो भनेको PCOM posterior communicating artery. यो दुइटाको बिचमा एउटा P1 हुन्छ। यहाँबाट एउटा ब्रान्च निस्किन्छ, त्यसलाई हामीले भन्छौँ थ्यालामिक पर्फोरेटर ब्रान्च, बुझ्यौ? सो यसको नाम के हो? यसको नाम के हो रे? थ्यालामो पर्फोरेटिङ आर्टरी। P1बाट याद राख्नुपर्ने थ्यालामो पर्फोरेटिङ आर्टरी हो। अब P2बाट याद राख्नुपर्ने के छ त? P2 भनेको यसरी, अब P2 आयो। P2 भनेको चाहिँ हाम्रो यहाँबाट कटिसकेपछि P2 आउँछ नि त, यसरी आयो नि त P2, यहाँबाट आयो नि त P2 हो। सो P2 भनेको चाहिँ म तिमीलाई यसमा देखाउँछु है। P2 भनेको चाहिँ अब यहाँबाट आइरहेछ क्या। P2मा चाहिँ एउटा ब्रान्च हुन्छ, याद राख्नै पर्ने ब्रान्च भनेको, यो ब्रान्च हो। यो ब्रान्च भनेको हाम्रो थ्यालामोजेनिकुलेट आर्टरी। सो P2मा याद राख्नुपर्ने भनेको थ्यालामोजेनिकुलेट आर्टरी हो। P1मा याद राख्नुपर्ने भनेको थ्यालामो पर्फोरेटिङ आर्टरी हो। P3मा चाहिँ P3 भनेको चाहिँ सिम्पल यो टेम्पोरल ब्रान्चेसहरू जति पनि छ नि, यो जति पनि टेम्पोरल ब्रान्चेसहरू छ नि, यो सबै P3को पार्ट हो। र P4को पार्ट भनेको चाहिँ यो पछाडिपट्टि सप्लाई गर्ने क्यालक्यारिन ब्रान्च, पेराइटो ओसिपिटल ब्रान्चहरू, यो भिजुअल कर्टेक्सवाला ब्रान्चहरू हो कि। क्यालक्यारिन ब्रान्च भनेको प्राइमरी भिजुअल कर्टेक्सलाई सप्लाई गर्छ, पेराइटो ओसिपिटल ब्रान्चले अप्पर भिजुअल फिल्डलाई सप्लाई गर्छ, जस यतापट्टि एउटा एरिया हुन्छ कि क्युनियस भन्ने, त्यसलाई सप्लाई गर्छ कि पेराइटो ओसिपिटल ब्रान्चले। सो P4ले सप्लाई गर्ने भनेको यहाँ छ, P3 र P4 चाहिँ राम्ररी यहाँ छ। P3 र P4 भनेको P4 छ होइन, P4ले सप्लाई, P4को ब्रान्च भनेको यति हो, क्यालक्यारिन, पेराइटो अक्सिपिटल। क्यालक्यारिन र पेराइटो अक्सिपिटल चाहिँ थाहा हुनै पऱ्यो। क्यालक्यारिनले मेजर भिजुअल कर्टेक्सलाई नै सप्लाई गर्छ। P3 भनेको टेम्पोरल ब्रान्च हो। सो मैले के भने, तिमीलाई यदि केही पनि थाहा छैन, तिमीलाई के थाहा हुनु पर्यो भन्दाखेरि बेसिलर आर्टरीको बाइफर्केसनदेखि पिसिएमसम्म चाहिँ P1 हुन्छ भनेर थाहा पाउनु पर्यो र P1मा थ्यालामो पर्फोरेटिङ आर्टरी हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। P2 भनेको यहाँबाट सुरु हुन्छ हो। P2मा एउटा तिमीले यादै गर्नुपर्ने ब्रान्च भनेको थ्यालामो जेनिकुलेट ब्रान्च हो क्या, अरू केही याद नगर। तिमीलाई मैले posterior medial choroidal, posterior lateral choroidal, hippocampal ब्रान्चेसहरू याद गर भनेको छैन। याद गर्छौ भने पनि त्यस्तो गाह्रो चाहिँ छैन है। सो के हुन्छ भन्दाखेरि यसरी निस्कियो, यो मिडल सेरेब्रल आर्टरी छ, यो मिडल सेरेब्रल आर्टरी छ होइन। त्यसपछि हाम्रो यहाँ एन्टेरियर सेरेब्रल आर्टरी छ। हामीले त के को कुरा गरेका छौँ? पोस्टेरियर सेरेब्रल आर्टरीको कुरा गरेका छौँ। यहाँ छ तिम्रो थ्यालामो पर्फोरेटिङ आर्टरी, थ्यालामो पर्फोरेटिङ आर्टरी यहाँ छ, यसरी यहाँ छ है थ्यालामो पर्फोरेटिङ आर्टरी। यो बेसिलर आर्टरी हो, यो हो तिम्रो पोस्टेरियर कम्युनिकेटिङ आर्टरी, यहाँ छ posterior communicating artery. Posterior communicating आर्टरीबाट निस्कियो, यो पोस्टेरियर कम्युनिकेटिङ आर्टरी हो, यहाँ छ P1, P1बाट आयो के thalamo perforating artery, thalamo perforating artery आयो, यहाँ छ तिम्रो थ्यालामो जेनिकुलेट आर्टरी P2। अर्को हुन्छ तिम्रो दुईटा कुरा याद गर्नुपर्ने, यो यहीँ छ है, यो ब्रान्च भनेको पोस्टेरियर लेटरल आर्टरी, यो ब्रान्च भनेको posterior middle choroidal artery. Posterior middle choroidal artery र पोस्टेरियर लेटरल कोरोइडल आर्टरी पनि छ भन्ने कुरा चाहिँ थाहा पाऊ, तर त्यहाँ धेरै चाहिँ थाहा पाउनु पर्दैन। P1 भनेको थ्यालामो पर्फोरेटिङ, P2 भनेको thalamo geniculate, posterior medial choroidal, posterior lateral choroidal, P3 भनेको टेम्पोरल ब्रान्च, P4 भनेको क्यालक्यारिन र पेराइटो हस्पिटल। क्यालक्यारिन भनेको प्राइमरी भिजुअल कर्टेक्स हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब यसमा केही भइहाल्यो भने के हुन्छ त? पिसिएमा इन्जरी भयो भने contralateral homonymous hemianopia with macular sparing हुन्छ के। अर्को भनेको फ्युसिफर्म अथवा अक्सिपिटो टेम्पोरल कर्टेक्समा केही भइहाल्यो भने, अक्सिपिटो टेम्पोरल कर्टेक्स भनेको चाहिँ कहाँ हो भन्दाखेरि यो हो कि अक्सिपिटो टेम्पोरल कर्टेक्स भनेको। यो अक्सिपिटो टेम्पोरल कर्टेक्सलाई चाहिँ एउटै नाम भन्नु पऱ्यो भने चाहिँ फ्युसिफर्म कर्टेक्स भन्छ कि। यसमा केही भइहाल्यो भने चाहिँ तिम्रो के के हुनसक्छ भन्दाखेरि भिजुअल एग्नोसिया हुनसक्छ। भिजुअल एग्नोसिया भनेको मैले अब्जेक्टै चिन्दिनँ, कान्ट आइडेन्टिफाई the objects. अर्को भनेको प्रोस्प्याग्नोसिया हुनसक्छ, can't identify the face. So posterior cerebral artery अलिकति गाह्रो छ, धेरै धेरै कुरा थाहा पाउनु पऱ्यो भने चाहिँ एउटा एउटा ब्रान्चेस अलिक गाह्रै छ। तर जहिले थाहा पाउनु पर्ने भनेको मैले बाइफर्केसन कहाँ हुन्छ थाहा पाऊ भन्छु। P1 भनेको थ्यालामो पर्फोरेटिङ हो, P2 भनेको थ्यालामो जेनिकुलेट हो। अर्को posterior medial choroidal, posterior lateral choroidal थाहा पाउँदा राम्रो। P3 भनेको टेम्पोरल ब्रान्च, P4 भनेको अक्सिपिटल ब्रान्च हो। अक्सिपिटल ब्रान्चमा क्यालक्यारिन, पेराइटो अक्सिपिटल हुन्छ। पेराइटो अक्सिपिटलले क्युनियसलाई सप्लाई गर्छ, क्यालक्यारिनले प्राइमरी भिजुअल कर्टेक्सलाई सप्लाई गर्छ। भयो। अब हामी जान्छौँ इन्टर्नल क्याप्सुलमा। अहिलेसम्म हामीलाई केही समस्या छैन है। सो अब हामी जान्छौँ इन्टर्नल क्याप्सुलमा। र इन्टर्नल क्याप्सुलमा के के हुन्छ त? यसलाई एन्टेरियर लिम्ब भन्छ, यसलाई एन्टेरियर लिम्ब भन्छ। एङ्गललाई जहिले पनि जेन्यु भन्छ हो, एङ्गल भयो जेन्यु भयो, यसलाई पोस्टेरियर लिम्ब भन्छ। भयो। अब दुईवटा कुरा हुन्छ, एउटा रेट्रोलेन्टिफर्म, एउटा सबलेन्टिफर्म। रेट्रोलेन्टिफर्म भनेको चाहिँ तलको पार्ट, यस्तो तल, यो लेन्टिफर्म न्युक्लियस हो कि, यसलाई लेन्टिफर्म न्युक्लियस भन्छौँ है, यसलाई लेन्टिफर्म न्युक्लियस भन्छौँ। लेन्टिफर्म न्युक्लियसको तलको पार्टलाई रेट्रोलेन्टिफर्म पार्ट भन्छ, भनेको अलिकति पछाडि छ नि त, अलिक पछाडि छ, त्यसलाई चाहिँ रेट्रोलेन्टिकुलर भन्छ। अनि पुरै नै भित्र तल के, तल रेट्रोलेन्टिफर्मको तल, त्यसलाई चाहिँ सबलेन्टिकुलर पार्ट भन्छौँ। सो दुईवटा भयो, यसलाई रेट्रोलेन्टिकुलर, यसलाई सबलेन्टिकुलर। रेट्रोलेन्टिकुलरबाट के आउँछ? अप्टिक रेडिएसन आउँछ, र सबलेन्टिफर्मबाट के आउँछ? अडिटरी रेडिएसन आउँछ। यति कुरा तिमीले थाहा पाउनु पऱ्यो हो। सिम्पल छ, यसमा के टेन्सन छैन। एन्टिरियर लिम्बबाट आउँछ फ्रन्टोपोन्टाइन फाइबर, के आउँछ? फ्रन्टोपोन्टाइन फाइबर। यति याद गऱ्यौ। अब आऊ जेन्यु। जेन्यु भनेको कर्टिको बल्बर फाइबर हो क्या। कर्टिको बल्बर फाइबर भनेको कस्तो भन्दाखेरि, कर्टिको बल्बर फाइबर भनेको तिम्रो फेसलाई, जलाई कन्ट्रोल गर्ने फाइबरहरू। अर्को हुन्छ पोस्टेरियर लिम्ब। पोस्टेरियर लिम्ब भनेको चाहिँ कर्टिको स्पाइनल फाइबर र अर्को भनेको सेन्सरी फाइबर्सहरू। सिम्पल छ, केही पनि छैन। कर्टिको स्पाइनल फाइबर्सहरू भनेको सबै तिम्रो लोवर लिम्बहरूलाई कन्ट्रोल गर्ने सबै मसल्सहरू, अप्पर लिम्बलाई कन्ट्रोल गर्ने सबै मसल्सहरू, लाइक सबै फाइबर्सहरू, लोवर लिम्ब अप्पर लिम्बहरूलाई कन्ट्रोल गर्ने फाइबर्सहरू। अर्को भनेको सेन्सरी फाइबर्स। सेन्सरी फाइबर्स भनेको तिम्रो जति पनि डोर्सल कलम मिडियल लेमिनिस्कस पाथवेहरू छ, इन्टरनल क्याप्सुलबाटै पास हुन्छ नि त। इन्टरनल क्याप्सुलको कहाँबाट पास हुन्छ त? पोस्टेरियर लिम्बबाट पास हुन्छ। सो पोस्टेरियर लिम्बबाट पास भएको कारणले गर्दाखेरि चाहिँ यो सेन्सरी फाइबर्सहरू जति छ जति छ सबै पोस्टेरियर लिम्बमा पर्ने भयो र माथिबाट तल झर्ने फाइबरहरू, कर्टिको स्पाइनल फाइबरहरू पनि सबै पोस्टेरियर लिम्बमा पर्ने भयो कि। त्यही भएर पोस्टेरियर लिम्बमा केही समस्या छ भने त प्योर मोटर स्ट्रोक हुन्छ नि त। सो त्यसलाई चाहिँ हामीले कन्ट्रालेटरल हेमिप्लेजिया भन्छौँ कि। कन्ट्रालेटरल हेमिप्लेजिया पनि भयो किनकि मोटर चलिरहेको छैन, अर्को कन्ट्रालेटरल हेमिसेन्सरी लस पनि भयो किनकि सेन्सरी फाइबर छैन। सो पोस्टेरियर लिम्बमा स्ट्रोक भयो भने त कर्टिको स्पाइनल पनि जाने रहेछ, सेन्सरी फाइबर पनि जाने रहेछ, हेमिसेन्सरी लस पनि हुने भयो अनि हेमिप्लेजिया पनि हुने भयो। कर्टिको बल्बरमा केही भयो भने त फेसको जान्छ नि त, त्यही भएर डिसार्थ्रिया र फेसियल विकनेस हुने भयो। रेट्रोलेन्टिकुलर भनेको अप्टिक रेडिएसन हो नि त, त्यही भएर होमोनिमस हेमी एनोपिया हुने भयो विथ म्याकुलर स्पेयरिङ। किन म्याकुला त कहाँ हुन्छ? एमसिएमा। सबलेन्टिकुलर भनेको अडिटरी रेडिएसन, अडिटरी प्रब्लम हुनसक्छ। अब ब्लड सप्लाई हेरौँ है त। सो ब्लड सप्लाई ग्याजाङ गुजुङ छ, गाजाङ गुजुङ छ। अब हामी एउटा एउटा गरेर हेर्छौँ। एन्टेरियर लिम्ब, यो एन्टेरियर लिम्बलाई चाहिँ सप्लाई गर्ने एउटा आर्टरी छ के, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, एमसिक्यूमा आउँछ, रिकरेन्ट आर्टरी अफ ह्युबनर भनेर। रिकरेन्ट आर्टरी अफ ह्युबनर के को ब्रान्च हो भनेर सोध्यो भने एन्टेरियर सेरेब्रल आर्टरीको ब्रान्च हो। यो एन्टेरियर सेरेब्रल आर्टरी यसरी आउँछ, रिकरेन्ट आर्टरी अफ ह्युबनर एउटा सप्लाई। अर्को सप्लाई भनेको तिम्रो अर्को सप्लाई चाहिँ एन्टेरियर सेरेब्रल आर्टरी नै भयो। अर्को सप्लाई भनेको चाहिँ striate branch of the anterior cerebral artery, दुईटाले चाहिँ सप्लाई गर्छ, striate branch of the anterior cerebral artery अनि रिकरेन्ट आर्टरी अफ ह्युबनरले चाहिँ एन्टेरियर लिम्बलाई सप्लाई गर्छ। हेर यहाँ भयो। अर्को भनेको जेन्यु, जेन्युलाई सप्लाई गर्ने भनेको चाहिँ तिम्रो एउटा त direct branch from the internal carotid हुन्छ, अनि एउटा चाहिँ striate branch of the middle cerebral artery हुन्छ, अनि एन्टेरियर सेरेब्रल आर्टरीले पनि अलिअलि सप्लाई गर्छ भन्ने कुरा जेन्युलाई हो। जेन्युलाई सप्लाई गर्ने यो हेर त, यो स्ट्राइट आर्टरी छ नि, यो striate artery of the middle cerebral artery र इन्टरनल क्यारोटिड आर्टरीको चाहिँ आफ्नै डाइरेक्ट ब्रान्च भयो। अर्को भनेको चाहिँ एन्टेरियर सेरेब्रल आर्टरीले पनि सप्लाई गर्छ जेन्युलाई, सिम्पल। अब पोस्टेरियर लिम्बमा आउँ। पोस्टेरियर लिम्बमा मिडल सेरेब्रल आर्टरीको एउटा लङ्गेस्ट स्ट्राइट आर्टरी आउँछ के, त्यसलाई पनि भन्छौँ हामीले, त्यसलाई भन्छौँ हामीले चारकोट आर्टरी। यो एकदम इम्पोर्टेन्ट एमसिक्यू हो, चारकोट आर्टरी। चारकोट आर्टरीले कसलाई सप्लाई गर्छ? चारकोट आर्टरीले सप्लाई गर्छ पोस्टेरियर लिम्बलाई, longest striate branch of the middle cerebral artery हो। अर्को हुन्छ एउटा एन्टेरियर कोरोइडल आर्टरी, यो छ anterior choroidal artery. Anterior choroidal आर्टरीको पनि ब्रान्चेसले कसलाई सप्लाई गर्छ? पोस्टेरियर लिम्बलाई। सो पोस्टेरियर लिम्बको सप्लाई भनेको, पोस्टेरियर लिम्बको सप्लाई भनेको चाहिँ तिम्रो चारकोट आर्टरी भयो अनि एन्टेरियर कोरोइडल आर्टरी भयो। चारकोट आर्टरी कसको ब्रान्च हो? मिडल सेरेब्रल आर्टरीको भयो। अर्को भनेको जेन्यु, जेन्युलाई कसले सप्लाई गर्छ? Middle cerebral artery, direct branch of the internal carotid artery अनि अलिकति एन्टेरियर सेरेब्रल आर्टरीले पनि सप्लाई गर्छ। अनि एन्टेरियर लिम्ब, एन्टेरियर लिम्बलाई कसले सप्लाई गर्ने भयो? एन्टेरियर लिम्बलाई सप्लाई गर्ने भनेको एन्टेरियर सेरेब्रल आर्टरी अनि recurrent artery of Heubner, very important कुरा है, recurrent artery of Heubner. So यसमा दुईटा थाहा पाउनुपर्ने कुरा भनेको एउटा रिकरेन्ट आर्टरी अफ ह्युबनरले चाहिँ सप्लाई गर्ने एन्टेरियर लिम्बलाई हो, अर्को चारकोट आर्टरीले सप्लाई गर्ने भनेको पोस्टेरियर लिम्बलाई हो, र के के को ब्रान्च हो भनेर थाहा पाउनु पर्यो। अर्को भनेको सबलेन्टिफर्म पार्ट र रेट्रोलेन्टिफर्म पार्ट छ। सबलेन्टिफर्म पार्ट र रेट्रोलेन्टिफर्म पार्ट त पछाडि छ, त पछाडि छ भने त कसले सप्लाई गर्छ? पोस्टेरियर सेरेब्रल आर्टरीले सप्लाई गर्छ। पोस्टेरियर सेरेब्रल आर्टरीले सप्लाई गर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अर्को सबलेन्टिफर्मलाई चाहिँ, यो सबलेन्टिफर्मलाई चाहिँ अलिअलि त एन्टेरियर कोरोइडलले पनि त दिइरहेछ नि त। सो सबलेन्टिफर्मलाई चाहिँ एउटा पोस्टेरियर सेरेब्रल र एन्टेरियर कोरोइडल याद राख, अनि रेट्रोलेन्टिफर्मलाई चाहिँ पोस्टेरियर सेरेब्रल याद राख। यति भइसकेपछि तिम्रो इन्टर्नल क्याप्सुलको ब्लड सप्लाई सकियो। अनि कहाँ के भयो भने के के हुन्छ थाहा पाइसक्यो इन्टर्नल क्याप्सुलमा। अर्को भनेको पिसिए थाहा छ, P1 P2 P3 P4 भइहाल्यो। अनि हाम्रो एमसिएको M1 M2 M3 M4 भइहाल्यो। Lenticulo striate artery, perforator vessel, M2मा चाहिँ हाम्रो सुपेरियर डिभिजन र इन्फेरियर डिभिजन हुन्छ भइसक्यो। अनि A1 र A2, A2मा मात्र हुने रहेछ केही, A1मा त पेसेन्ट प्रेजेन्ट पनि हुँदैन केही पनि भन्ने कुरा थाहा पाइसक्यो। अनि हामीलाई चाहिँ सर्कल अफ विलिस आउँछ नै। सो यसरी चाहिँ हाम्रो भ्यास्कुलर एनाटोमी अफ ब्रेन चाहिँ सकियो। एकचोटि बुझेनौ भने फेरि पनि हेर, केही डाउट छ भने कमेन्टमा लेख। यसरी चाहिँ हाम्रो भास्कुलर एनाटोमी सकिन्छ।